दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, बिहानका क्रममा आफ्नो हस्ताक्षर सहितको चेक देखेपछि स्तब्ध भएका थिए रवि लामिछाने। लामिछानेले हस्ताक्षर गरेको चेकबाट सुप्रिम सहकारीमा 40,42,000 जम्मा गरेको प्रमाण फेला। अब कसो गर्लान् त? जीवी राईलाई पक्राउ गर्न मलेसियाको गृहमन्त्रीसँग कुरा गरेको थिएँ श्रीमानज्यू, म भाग्ने मान्छे होइन, धरोटीमा छाडिदिनु पर्यो भन्दै अदालतमा हार गुहार रविको। दुर्गा प्रसाई वीर अस्पतालमा फेरि भर्ना, के भयो त्यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। सरकारले घटायो सुन चाँदीको भन्सार दर, अब मूल्य पनि घट्छ, यस्तो छ सरकारको तयारी। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। फोहोर विवादले नेकपा एमाले र बालेन बीच टक्राव, राप्रपाले तिरेको थियो महानगरलाई जरिवाना, किन नेकपा एमाले नतिर्ने निर्णय गर्यो त, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। जीवी राईले पक्राउ गर्न किन सक्दैन कायर सरकार, बालेन शाहसँग किन डराउँछ ओली र नेकपा एमाले, यसबारेमा पनि विशेष जानकारी। नेपाल एयरलाइन्सका पाइलट आन्दोलनमा उडान प्रभावित यात्रुको भने बिल्लीगाँठ, यसबारेमा पनि विशेष जानकारी। सहकारी ठगी प्रकरणमा मुछिएका फरार अभियुक्तलाई कहिले पक्राउ गर्छ त, जीवी राईलाई कसले लुकायो, कुलमान घिसिङलाई हटाउने अन्तिम तयारीमा ओली सरकार, विभिन्न मुद्दा लगाउँदै कुलमान घिसिङको सम्पत्ति पनि छानबिन सुरु हुँदै फेरि सत्तामा फर्किने बाटो खोज्दै प्रचण्ड के सफल होला त? बीआरआई परियोजनाले गठबन्धनमा खटपट सुरु। 45 वर्षअघि 2000 रुपियाँ बोकेर काठमाडौँ छिरेका उमेश व्यवसायीबाट अर्बपति, अब उपसभापति समेत। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकारले सुन चाँदीमा लगाएको भन्सार दर घटाएको छ। भन्सार विभागका महानिर्देशक हरिशरण पुडासैनीले सुनचाँदीमा लगाएको भन्सार दर घटाएको जानकारी दिएका छन्। उनले भने सुनको भन्सार दर घटाउने मन्त्री परिषदको निर्णय हो। उक्त निर्णय अनुसार विभागमा पत्र आएको छ। आजबाट लागू हुने गरी दर घटाएको छ। उनका अनुसार सुनको भन्सार दर 10% झारिएको छ। यसअघि सुनको भन्सार दर 20% रहेको थियो। सरकारले बजेट मार्फत सुनको भन्सार दर 20% पुर्याएको थियो, तर भारत सरकारले भन्सार दर घटाउँदा नेपालमा सुनको मूल्य महँगो र भारतमा सस्तो भएको थियो। यसले सुन तस्करी मौलाएको व्यवसायीहरूले नै बताउँदै आएका थिए। त्यस्तै चाँदीमा लगाइएको भन्सार दर पनि घटाइएको छ। बजेट मार्फत 15% पुर्याएको भन्सार दर 10%मा झारिएको समेत जानकारी उनले दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले उपनिर्वाचनको प्रचारका क्रममा तोकिएको भन्दा बढी सवारी साधन र लाउड स्पिकरको प्रयोग भएको भन्दै त्यसलाई नियन्त्रण गर्न स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। निर्वाचन आयोगको हिजो आइतबारको बैठकले निर्वाचन कानुन तथा आचार संहिता विपरीतका कार्य नगर्न तथा नगराउन पुनः सचेत गराएको हो। स्थानीय तहको उपनिर्वाचनका लागि निर्वाचन प्रचार प्रसारको अवधि सुरु भई राजनीतिक दल तथा उम्मेद्वारबाट निर्वाचन प्रचार प्रसार भइरहेको उल्लेख गर्दै आचार संहिता पालना गर्न गराउन राजनीतिक दल, उम्मेद्वार र सम्बन्धित निकायलाई निर्देशन दिएको स्मरण गराएको छ। सवारी साधनमा लाउड स्पिकरको प्रयोग गरी निर्वाचन प्रचार प्रसार भइरहेको भन्ने सूचना प्राप्त हुँदा यस्ता सवारी साधन कब्जामा लिई आवश्यक कानुनी कारबाही गर्न स्थानीय प्रशासनलाई निर्देशन दिइसकेकाले आचार संहिता विपरीत हुने यस प्रकारको कार्य नगर्नु हुन सम्बन्धित सबैमा पुनः स्मरण गराइन्छ, निर्वाचन आयोगको निर्णयमा भनिएको छ। निर्वाचन प्रचार प्रसारको सिलसिलामा राजनीतिक दल वा उम्मेद्वार वा निर्वाचन प्रतिनिधि वा अन्य कुनै व्यक्तिले आयोगले तोकेको संख्याभन्दा बढी र आयोग वा निर्वाचन अधिकृतले अनुमति दिएको बाहेक अन्य सवारी साधन प्रयोग गर्न वा गराउन हुँदैन भन्ने पनि प्रावधान रहेको छ। उक्त प्रावधान विपरीत कार्य गर्नेलाई निर्वाचन आयोग अधिकृत वा अनुगमनकर्ताले रु 25,000 सम्म जरिमाना गर्न सक्ने निर्वाचन आयोगका प्रवक्ता नेता पोखरेल अर्यालले जानकारी दिएका छन्। जरिमाना गर्ने अधिकारीले त्यसरी प्रयोग भएको सवारी साधन निर्वाचन अवधिभरका लागि कब्जामा लिन सक्ने कानुनी व्यवस्था रहेको सवारी धनी चालक तथा सरकारवाला सबैमा आयोगले जानकारी गराएको छ। यही मङ्सिर 16 गते आइतबार स्थानीय तहको उपनिर्वाचन हुँदैछ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले र काठमाडौँ महानगरपालिका आफ्नै अडानमा अडिग भएका छन्। नेकपा एमाले जागरण सभा गर्दा फोहोर गरेपछि जरिमाना तिर्नुपर्ने अडानमा काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह बालेन छन्, तर जरिमाना नतिर्ने अडानमा नेकपा एमाले अडिग रहेको छ। काठमाडौँको दरबार मार्गमा शुक्रबार जागरण सभा गरेको नेकपा एमाले सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेको काठमाडौँका नगर प्रमुख शाहको भनाइ छ। सोही अनुसार काठमाडौँ महानगरले नेकपा एमालेलाई 1 लाख रुपियाँ जरिमाना गरेको छ। महानगरले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम नेकपा एमालेलाई जरिवाना तोकेपछि नेताहरू नगर प्रमुख शाहका विरुद्धमा आक्रोशित भएका छन्। आइतबार काठमाडौँ महानगरको टोली जरिमाना गरेको पत्र बुझाउन नेकपा एमाले केन्द्रीय कार्यालय पुगेको थियो। ललितपुरको च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा पुगेको महानगरको टोलीको पत्र नेकपा एमाले बुझेन र जरिमाना पनि नतिर्ने आफ्नो अडान राख्यो। एमाले गरेको जागरण सभा नसकिँदै नगर प्रमुख शाहले लाख रुपियाँ जरिमाना तिराएको चिरकट्टो सार्वजनिक गरेका थिए, तर नेकपा एमाले भने फोहोर सफा गरिरहेका बेला जरिमानाको चिरकट्टो थमाएको भन्दै आपत्ति जनाएको छ। नेकपा एमाले नगर प्रमुख बालेन शाह एमालेमाथि परिचालित भएको समेत आरोप लगाउँदै जरिमाना नतिर्ने घोषणा गरिसकेको छ। जरिमाना पत्र बोकेर पार्टी कार्यालयमा पुगेको काठमाडौँ महानगरपालिकाको टोलीलाई पत्र बुझ्न अस्वीकार गर्दै नेकपा एमाले फिर्ता पठायो। पत्र लिएर महानगरपालिकाका तर्फबाट नगर प्रहरी बलका प्रहरी निरीक्षक के के भट्टराईको नेतृत्वमा टोली पुगेको थियो। टोलीले एमाले पार्टी कार्यालय सचिव डा भीम अधिकारीलाई पत्र बुझाएको थियो, तर अधिकारीले पत्र हेरेर पत्रमा उल्लेख भए अनुसार नेकपा एमाले केन्द्रीय कार्यालय शुक्रबार दरबार मार्गमा भएको जागरण सभाको आयोजक नभएको भनेर महानगरको टोलीलाई फिर्ता पठाएका छन्। उनले प्रहरी बलको टोलीलाई त्यो कार्यक्रमको आयोजक हामी होइन, तपाईहरू यो पत्र किन यहाँ लिएर आएको? त्यो कार्यक्रमको आयोजक नेकपा एमाले काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला कमिटी हो। गलत ठाउँमा आएर यस्तो लाजमर्दो काम नगरौँ। कार्यालय सचिव अधिकारीले महानगरको यस कदमलाई स्टन्ट भनेका छन्। यसअघि नै नेकपा एमाले महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरपालिकाका प्रमुख शाहले स्टन्टबाजी गरेको टिप्पणी गरेका थिए। काठमाडौँ महानगरले जरिमाना तोकेपछि नेकपा एमाले महासचिव शङ्कर पोखरेलले भने काठमाडौँ महानगरका नगर प्रमुख शाह नेकपा एमालेका विरुद्ध परिचालित छन् भन्ने कुरा शुक्रबारको सभापछि सार्वजनिक गरिएको जरिमाना पर्चाबाट स्पष्ट बुझ्न सकिन्छ। उनले कार्यक्रम समापन भएपछि त्यहाँको सरसफाई आयोजकका तर्फबाट भएको दावी गरेका छन्। महासचिव शङ्कर पोखरेलले सङ्कलित फोहोर उठाउनका लागि महानगरलाई गाडी पठाइदिन अनुरोध गर्दा नपठाएको आरोप समेत लगाएका छन्। यसअघि नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँका नगर प्रमुख शाहका बीचमा विभिन्न विषयमा वाक युद्ध समेत हुँदै आएको छ। एकअर्काको विरोध र आलोचना दुवैले आफ्ना सामाजिक सञ्जालमा विभिन्न विषयमा लेख्दै आएका छन्। पछिल्लो समय फोहोर गरेपछि जरिवाना गरेको विषयलाई लिएर चर्काचर्की चलिरहेको छ। सभामा प्रधानमन्त्री ओलीले बालेन शाहको आलोचना समेत गरेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रवि लामिछाने आफ्नै अहंकार र अराजक व्यवहारको शिकार बनेर अहिले प्रहरीको खोरमा थुनिएका छन्। तत्कालीन प्रेस काउन्सिलले सम्झाउँदा पनि रविले नेपाली नागरिकता विधिवत सम्मत तवरले बिउताउनु आवश्यक ठानेनन्। जीवी राई र छविलाल बन्जाडे जस्ता अवैधानिक तवरले हर्बो नेटवर्किङ व्यवसायमा जोडिएका व्यक्तिहरूसँग व्यावसायिक साझेदारी गर्न पुगे। पर्याप्त समय र अवसर हुँदाहुँदै उनीहरूसँगको व्यावसायिक कारोबारको बेट नमारी उनी रातारात राजनीतिमा हाम फाले। टेलिभिजन कार्यक्रमबाट आर्जित लोकप्रियताका आडमा उनले नियम कानूनको अवमूल्यन गरे। राज्यभन्दा माथि आफूलाई राख्न थाले अनि आफूलाई कसैले केही गर्न नसक्ने भन्दै संसदीय समिति बनाएर देखाउन चुनौती दिए। अन्तत संसदीय समिति बन्यो र त्यसले उनलाई कानुनी कारबाहीको दायरामा ल्याइ छाड्यो। साथै त्यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ पनि आफ्नो कृत्रिम लोकप्रियता र स्टारडमको आडमा देशका मन्त्री, प्रधानमन्त्री, संसदीय समिति, मन्त्री परिषद कसैलाई पनि टेर्नु पर्दैन भन्ने किसिमले प्रस्तुत भइराखेका छन्। मन्त्री परिषदले गरेका निर्णयलाई चुनौती दिँदै उनी पत्रकार सम्मेलन गर्छन्। देशका प्रधानमन्त्रीको निर्णय र निर्देशनलाई चुनौती दिएर उनीहरूको सार्वजनिक छवि समेत तेजोवध गर्न उनी पछि परेका छन्। तर अब उनका दिन पनि धेरै छैनन्। उनका थप बदमासी सतहमा आउँदैछन्। कुलमान घिसिङले आफूमाथिका सम्भावित छानबिनलाई रोक्न अनेक उपाय लगाउँदै आएको भए पनि अब उम्किने सम्भावना सीमित हुँदै गएका छन्। चारैतिरबाट उनी प्रतिकूलताले घेरिँदै गएका छन्। अख्तियारदेखि सार्वजनिक लेखा समितिमा छानबिन तुहाउँदै आएका उनी न्यायिक जाँचबुझ आएका प्रतिवेदनलाई समेत रद्दीको टोकरीमा फ्याँक्न थालेपछि ऊर्जा मन्त्रालयले उनीमाथि विभिन्न प्रकारले छानबिन गरिरहेको छ। विभागीय मन्त्री दीपक खड्काले दुईपटक स्पष्टीकरण सोद्धा पनि टेरपुच्छर नलगाएका उनका बदमासी सतहमा ल्याउन सरकारले विज्ञहरू सम्मिलित एक छुट्टै समिति बनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले डेडिकेटेड तथा ट्रङ्कलाइन विवादमा नेपाल विद्युत प्राधिकरणले काटेका बिल बीजको अध्ययन गर्न 3 सदस्यीय विज्ञ समिति गठन गरेको हो। मन्त्रालयले डेडिकेटेड तथा ट्रङ्कलाइन विद्युत महसुल बक्यौता सम्बन्धी आवश्यक सत्य तथा विवरण प्रमाण सङ्कलन गर्ने एवं प्रमाणीकरण गर्ने कार्यादेश अनुसार नेसनल कलेज अफ इन्जिनियरिङका प्राडा अरविन्द कुमार मिश्रको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको हो। समितिको सदस्यमा चार्टर एकाउन्टेन्ट सुजन कुमार काफ्ले र श्रीराम राज पाण्डे छन्। समितिले गिरीश चन्द्रलाल नेतृत्वको आयोगले गरेका सिफारिस र मन्त्री परिषदले गरेका निर्णयका आधारमा पहिले काटेका बिल बीजकलाई टाइम अफ डे TOD मिटरका आधारमा पुनः गणना गरी जाँच गर्नेछ, मन्त्री खड्काले भने। उक्त समितिलाई जाँचबुझ आयोगको प्रतिवेदनको सिफारिस अनुसार 2072 माघदेखि 2075 वैशाखसम्म TOD metre समेतको आधारमा डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने ग्राहकको बक्यौता विद्युत महसुल निर्कुल सम्बन्धी आवश्यक सत्य तथा प्रमाण एवं प्रमाणीकरण गर्ने मुख्य कार्यादेश दिएको मन्त्रालयले जनाएको छ। यसअघि सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा जाँचबुझ आयोग गठन गरिएको थियो। उक्त आयोगले दिएको प्रतिवेदनलाई सरकार र प्राधिकरणले आफ्नै किसिमले व्याख्या गर्दा अन्यल र दुविधा सिर्जना भएको थियो। उक्त प्रतिवेदन कार्यान्वयनका सन्दर्भमा पूर्ववर्ती प्रचण्ड सरकारले एकै दिनमा दुई किसिमका पत्रचार गरेको थियो। हुन त यस खालका विवाद र द्वन्द्व निरूपण गर्ने थलो विद्युत नियमन आयोग हो। सरकारले आयोगलाई समाधान गर्न जिम्मा पनि दिएको हो, तर उक्त आयोगले पनि यो विवादलाई निम्टार लगाउन सकेन। प्राधिकरण र उद्योगीहरूबीच झन द्वन्द्व बढायो। त्यसकारण सरकारले अर्को समिति बनाउनु परेको मन्त्रालयका अधिकारीहरूले बताएका छन्। यस समितिको प्रतिवेदन आएपछि अब मन्त्रालयले त्यसलाई संसदीय समितिदेखि महालेखा परीक्षकको कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत पठाइदिनेछ। सरकारले नै छानबिन गरी प्रतिवेदन अख्तियारमा पठाएपछि अख्तियारले समेत कुलमानमाथि अनुसन्धान अगाडि बढाउनु पर्ने बाध्यता हुनेछ। त्यतिखेर कुलमानको अवस्था हालका रवि लामिछानेको जस्तै खोरमा थुनिनुपर्ने अवस्था आउनेछ। पछिल्लो समयमा कुलमान घिसिङलाई हटाउन विभिन्न खाले प्रपञ्च सरकारले रच्दै आएको छ। ओली प्रधानमन्त्रीमा नियुक्ति भएदेखि केपी ओलीले कुलमान घिसिङलाई मन पराउन छाडेका छन्, जसले गर्दा कुलमानको जागिर नै चैट हुने सम्भावना छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 15 दिन म्याद थप भएको छ। हिजो आइतबार कास्की जिल्ला अदालतका न्यायाधीश हेमलाल बेलबासेको इजलासले लामिछाने सहित 4 जनामाथि अनुसन्धान गर्न कास्की प्रहरीलाई 15 दिनको म्याद दिएको हो। अदालतका सूचना अधिकारी सुरज अधिकारीका अनुसार हिजो आइतबार बहसपछि न्यायाधीश बेलबासेको इजलासले पूर्व गृहमन्त्री समेत रहेका रासोपाका सभापति रवि लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, जीवी राईका साझेदार नेचर्स हब्सका सञ्चालक रामबहादुर खनाल र राईसँग मिलेर हिनामिना गरेको रकम हिनामिना गरेको आरोपमा लीला पच्छाईलाई 15 दिन म्याद थप अनुमति दिएको हो। यससँगै उनीहरू अझै 23 मङ्सिरसम्म प्रहरी हिरासतमा बस्नेछन्। सहकारी ठगी गरी सम्पत्ति शुद्धिकरण गरेको सम्बन्धी कसुर मुद्दाको अनुसन्धानको सिलसिलामा पेश गरिएका प्रतिवेदनको हकमा केहीको बयान बाँकी रहेको तथा अनुसन्धान प्रक्रिया बाँकी रहेको भन्दै जिल्ला सरकारी वकिलले भने 25 दिन हिरासतमा राख्नुपर्ने जिकिर गरेका थिए, तर अदालतले 15 दिन म्याद थपको अनुमति दिएको हो। पक्राउ परेका केही प्रतिवादीको बयान कार्य बाँकी रहेको बयान गरेका प्रतिवादीहरूको हकमा थप प्रमाण खुली आएको तथ्यमा पूरक बयान गर्न बाँकी रहेको, हस्ताक्षर परीक्षण गर्न पठाइएकोमा निवेदन प्राप्त हुन बाँकी रहेको, प्रतिवादीहरूको कारोबार रहेको घर जग्गा खरिद बिक्रीको लिखित सम्बन्धी कागज प्रमाण प्राप्त भई नसकेको आदेशमा भनिएको छ। कल डिटेल तथा मोबाइल परीक्षण प्रतिवेदन प्राप्त हुन बाँकी रहेको भन्ने समेत प्रयोजन खुलाई म्याद थप माग भएको देखिँदा प्रतिवादीहरू 4 जनाको हकमा थुनामा राख्ने म्याद थप गर्न मनासिब देखिएबाट सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 17(4 बमोजिम थुनामा राखी अनुसन्धान गर्ने गरी मिति 2081 8 महिना 8 देखि लागू हुने गरी दिन 15 हुने गरी 15 दिन थुनामा राख्ने गरी अनुमति दिएको छ। लामिछानेले अदालतबाट बयान दिने क्रममा आफूलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न जिकिर गरे पनि न्यायाधीश बेलबासेले उनी विरुद्ध धेरै जिल्लामा समेत मुद्दा परेकाले म्याद थपिनेमा शङ्का नगर्न भनेका थिए। गत 2 कार्तिकमा पक्राउ परेका लामिछानेलाई पाँचौं पटक म्याद थपका लागि आइतबार अदालत उपस्थित गरिएको थियो। यसअघि उनलाई पहिलो पटक 6, दोस्रो पटक 7 र तेस्रो पटक 10 दिन र चौथो पटक 13 दिनको म्याद थप भएको थियो। गोर्खा मिडियामा प्रबन्ध निर्देशक हुँदा लामिछानेले सूर्यदर्शन सहकारी लगायतको रकम गोर्खा मिडियामा लगेर अपचन गरेको अभियोग छ। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका रासोपाका सभापति लामिछाने विरुद्ध सहकारी ठगी सहित संगठित अपराध र सम्पत्ति कर शुद्धिकरण कसुरमा कास्की प्रहरीले अनुसन्धान गरिरहेको छ। पूर्व डीआईजी छविलाल जोशी भने 62 दिन हिरासतमा बसिसकेका छन्। लामिछानेलाई बुटोल, काठमाडौँ र चितवनबाट समेत पक्राउ पुर्जी जारी भएको छ। सो बमोजिम लामिछानेले 3 दिन जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले बयान लिइसकेको छ। काठमाडौँको सोडा लक्ष्मी र चितवनको सहारा चितवन सहकारीको रकम अपचन गरेको अभियोगमा सम्बन्धित जिल्ला अदालतले पक्राउ पुर्जी दिएका छन्। लामिछानेलाई त्यसतर्फ बयानका लागि लाने कास्की प्रहरीले तयारी थालेको छ। यसैबीच लामिछाने र जोशी समेतलाई आइतबार अदालत उपस्थित गराउँदा रासोपाले विगतमा जस्तो प्रदर्शन गरेन। बिहान कार्यालय खुले लगत्तै कडा सुरक्षा व्यवस्थाबीच उनीहरूलाई प्रहरीले गैरपाटन स्थित प्रहरी कार्यालयबाट शहीद चोक स्थित जिल्ला अदालत लगेको थियो। यति हुँदासम्म रासोपाले विगतमा जस्तो प्रदर्शन गर्दै अवरोध गर्न सकेन। पार्टीका जिल्ला सभापति युवराज पौडेलले केन्द्रको निर्देशन बमोजिम यसपटक प्रदर्शन नगरेको स्पष्ट पारेका छन्। तर नियमित रूपमा धरना कार्यक्रम भने चिप्लेढुङ्गा स्थित मानवाधिकार चोकमा भने भइराखेको छ। पूर्व गृहमन्त्री समेत रहेका आफ्ना सभापतिलाई पक्राउ गरेपछि सो कार्य राजनीतिक प्रतिशोध भन्दै रासोपाले सिंगो नेतृत्व पंक्ति नै पोखरा आएर कार्तिकको पहिलो सातासम्म प्रदर्शनमा उत्रिएको थियो। त्यसपछि काठमाडौँ केन्द्रित आन्दोलन गरे पनि रासोपाले आइतबार देशभर कुनै पनि प्रदर्शन नगरेको पौडेलले बताएका छन्। लामिछानेलाई अदालत लगिँदा सुरक्षा व्यवस्था भने सधैँ चाहिँ कडा पारिएको थियो। सर्वसाधारणलाई शहीद चोक क्षेत्र हुँदै आउजाउमा अवरोध गरिएको थियो भने सवारी आवागमन समेत ठप्प पारिएको थियो। साथै सहकारी ठगी सङ्गीत सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दामा अनुसन्धानको क्रममा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जीबी राईलाई पक्राउ गर्न आफूले मलेसियाका गृहमन्त्रीसँग दुईपटक कुराकानी गरेको बताएका छन्। जिल्ला अदालतमा बयान दिने क्रममा उनले जीबी राईलाई पक्राउ गर्नुपर्ने कुरामा आफू नै सबैभन्दा बढी काम गर्ने जनप्रतिनिधि भएको जिकिर समेत गरेका छन्। जीबी राईलाई पक्राउ गर्नुपर्ने कुरामा सबैभन्दा बढी काम गर्ने जनप्रतिनिधि मै हुँ। मैले मलेसियाका गृहमन्त्रीसँग दुईपटक टेलिफोन गरेँ। उनले भने जीबी राईको पासपोर्ट खारेज गर्न यही अदालतमा निवेदन आएको हो, तर सम्मानित अदालतबाट आदेश आउन सकेन। उनले बचतकर्ताको रकम फिर्ता गराउने प्रतिवेदन दिने पनि आफै भएको दावी गरेका छन्। मैले काम गर्दा देशभरका सयौं हजारौं सहकारी पीडितहरूको विषय उठाएको रेकर्ड अझै पनि छ, तर यही सहकारीका मानिसहरू कहिले पनि तपाईँको टेलिभिजनमा हाम्रो पैसा आएको हो, हामी पीडित भयौं भन्न आएनन्। उनले अगाडि भने, मैले टेलिभिजन छोडेर गएको एक डेढ वर्ष भयो, कहिले मेरा विरुद्ध कुनै पनि कुरा सुन्न परेन। न कसैले समाचार बनायो, न कसैले प्रहरीमा उजुरी गर्यो। संसदीय छानबिन समिति आफ्नै लागि मात्रै बनेको उनले गुनासो गरेका छन्। मलाई नै केन्द्र बनाएर संसदीय छानबिन समिति बनाइएको जस्तो लाग्न थालेको छ। साथै रासोपा सभापति लामिछाने गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले हस्ताक्षर गरेको चेकबाट बुटुलको सुप्रिम सहकारीमा रकम जम्मा गरेको प्रमाण प्रहरीले फेला पारेको छ। लामिछाने गोर्खा मिडियाको प्रबन्ध निर्देशक रहेकै समयमा 40,42,000 रुपियाँ सुप्रिम सहकारीमा जम्मा गरेको पाइएको छ। अनुसन्धानमा संलग्न अधिकारीका अनुसार प्रहरीले लामिछानेसँग बयान लिने क्रममा तपाईँको हस्ताक्षर सहितको चेकबाट सुप्रिम सहकारीमा 40,42,000 रुपियाँ जम्मा भएको रहेछ, त्यो के हो भनेर सोधेको थियो। प्रहरीको त्यो प्रश्नपछि उनी आक्रोशित बनेका थिए। त्यही क्रममा अत्तालिएका उनले बिना प्रमाणको प्रश्न किन सोधियो भन्दै प्रतिप्रश्न गरेका थिए। त्यसपछि उनको हस्ताक्षर सहितको चेकको प्रतिलिपि देखाइयो। स्रोतले भन्यो, त्यो देखेपछि उहाँ झनै हतोत्साहित हुनुभयो। आफ्ना कानुन व्यवसायीसँग बुझ्न पाउनुपर्ने प्रस्ताव गर्नुभयो। अनुसन्धानका क्रममा त्यो नमिल्ने बताएपछि बरन्डामा गएर घोरिएर बस्नुभयो। धेरै समयपछि आएर मैले हस्ताक्षर गरेर राखेको चेकमा कसैले रकम र अन्य विवरण भरेर बुझाएको हुन सक्छ भन्ने जवाब दिएको स्रोतले बताएको छ। सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि थुनामा रहेका लामिछानेलाई सुप्रिम सहकारीको रकम ठगी सम्बन्धमा अनुसन्धान गर्न कार्तिक 27मा भैरवा ल्याइएको थियो। पर्सिपल्ट कार्तिक 29मा दिउँसो 2 बजे बयान सकेर 3:40को जहाजबाट उनलाई पोखरा फिर्ता पठाइएको थियो। त्यही तयारी अनुसार प्रहरीले लामिछानेलाई 74वटा प्रश्न गरेको थियो। अन्तिममा हस्ताक्षर सहितको चेकबाट सुप्रिममा रकम जम्मा भएको प्रश्न गरेपछि लामिछानेको बयान साँझ 7 बजेसम्म लम्बिएको थियो। त्यसक्रममा प्रहरीसँग उहाँले धेरै सवाल जवाब गर्नुभयो। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले भने अन्त्यमा इन्कारी बयान दिनुभयो। प्रहरीले कार्तिक 30मा मात्रै लामिछानेलाई पोखरा पठाएको थियो।
दर्शक महानुभाव, त्यसैगरी विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई स्वास्थ्यमा समस्या देखिएपछि वीर अस्पतालमा भर्ना गरिएको छ। अदालतको आदेशअनुसार स्वास्थ्य परीक्षण गर्न लैजाँदा चिकित्सकको सल्लाह अनुसार उनलाई भर्ना गरिएको हो। आइतबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कमल पौडेलले प्रसाईलाई उचित उपचारको प्रबन्ध गर्न प्रहरीलाई निर्देशन दिएकी थिइन्। प्रसाई क्यान्सर स्वास्थ्य समस्याबाट ग्रस्त रहेका छन्। दुर्गा प्रसाईलाई यतिखेर वीर अस्पतालमा भर्ना गरिएको स्रोतले जानकारी दिएको छ। क्यान्सर जस्तो जटिल बिरामीबाट उनी यसै पनि ग्रसित छन्। साथै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भण्डाफोर गर्दा उनी दोस्रो पटक हिरासतमा बस्न पुगेका हुन्। पहिला एकजना महिलाको चरित्र हत्या गरेको आरोपमा थिए। काठमाडौँ जिल्ला अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँकी न्यायाधीश कमला पौडेलले प्रसाईलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हुन्। प्रसाईलाई योभन्दा अघि अदालतले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। उनको यो दोस्रो पटक म्याद थप हो। साथै अदालतले प्रसाईको उपचारको प्रबन्ध मिलाउन समेत आदेश दियो। प्रसाई कृत्य, विद्युतीय कारोबार र सम्पत्ति शुद्धिकरण सहितका अभियोगमा अनुसन्धानको घेराभित्र तानिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउपछि दुर्गा प्रसाई पक्राउ गरेका हुन्। साथै दुर्गा प्रसाईले भने नेकपा एमाले अध्यक्षसँग टक्रावमा उत्रिँदा उनी आफै फँसेका छन्। साथै सर्वोच्च अदालतले समेत दुर्गा प्रसाईलाई थुन्नुको कारण के हो भन्दै नेकपा एमालेसँग स्पष्टीकरण समेत मागेको जगजाहेर छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्नुको कारण र आधार पेश गर्न आदेश दिएको छ। सर्वोच्च अदालतले गृह मन्त्रालय र प्रहरीका नाममा आदेश जारी गरेको हो। त्यस्तै प्रसाईलाई सर्वोच्च अदालतमा उपस्थित गराउन पनि आदेश दिएको छ। आइतबार न्यायाधीश डा मनोज कुमार शर्माको इजलासले बन्दी प्रत्यक्षीकरणको रिट प्रसाईलाई उपस्थित गराउन आदेश दिएको हो। प्रसाईका छोरा निराजनले गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय नक्साल, केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाट र काठमाडौँ जिल्ला अदालतलाई विपक्षी बनाएर शुक्रबार रिट दायर गरेका थिए। प्रसाईले गैरकानुनी रूपमा थुनामा राखिएको भनी दायर बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा न्यायाधीश डा शर्माको इजलासले लिखित जवाब पेश गर्न आदेश दिएको छ। दुर्गा प्रसाईलाई साथमा लिएर दुर्गा प्रसाईलाई पक्राउ गर्नुको कारणबारे नेकपा एमालेलाई पत्र पठाएको छ सर्वोच्च अदालतले र साथमै लिएर दुर्गा प्रसाईलाई अदालत उपस्थित हुँदा साथमै लिएर आउन समेत आदेश दिएको छ। दुर्गा प्रसाई भने यतिखेर वीर अस्पतालमा भर्ना भएका छन्। उनी क्यान्सर पीडित हुन्।